हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। म आजको यस भिडियोमा यहाँहरू समक्ष हालै मात्र संशोधन गरिएको, खारेज गरिएको कानुनको बारेमा कुरा गर्न गइरहेको छु, अर्थात् चेक अनादर सम्बन्धी कानुनको बारेमा कुरा गर्न गइरहेको छु। साबिकको कानुनी व्यवस्था विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क खारेज गरिएको छ। यो कानुन हालै मात्र जारी भएको ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन 2082 द्वारा खारेज गरिएको हो। अब कुरा गरौँ पहिलेको कानुनमा के व्यवस्था थियो त। पहिलेको कानुन विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 कमा कुनै पनि व्यक्तिले आफ्नो खातामा पर्याप्त रकम छैन भन्ने थाहा हुँदाहुँदै जानी जानी कुनै अन्य व्यक्तिलाई चेकमा बढी रकम उल्लेख गरेर, आफ्नो खातामा नभएको रकम उल्लेख गरेर कुनै अन्य व्यक्तिलाई चेक जारी गरिदिन्छ भने यस्तो अवस्थामा चेक काट्ने व्यक्तिले चेक प्राप्त गर्ने व्यक्तिलाई, धारकलाई चेकमा उल्लेखित रकम र ब्याज भराइ पाउने व्यवस्था थियो। र यसै गरी चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भन्ने कानुनी व्यवस्था थियो। तर हाल यो कानुनी व्यवस्था खारेज गरिएको छ। अर्थात् अबदेखि विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क बमोजिम चेक अनादरको मुद्दा दायर गर्न नमिल्ने भयो। तर साबिकको कानुन अनुसार जति पनि चेक अनादरको मुद्दाहरू दायर गरिएको छ, सो मुद्दाहरूमा भने साबिकै कानुन अनुसार मुद्दामा कारवाही, मुद्दाको किनारा गर्न बाधा पर्ने छैन। यहाँहरूले के बुझ्न सक्नुहुन्छ भने यदि तपाईँको चेक अनादर मुद्दा हाल जिल्ला अदालतमा विचाराधीन छ, चलिरहेको छ भने सो मुद्दाहरूमा भने साबिकै कानुन अनुसार मुद्दा किनारा लाग्न सक्छ, मुद्दामा कारवाही हुन सक्छ। हस् त आजको यस भिडियो यहाँहरूले बुझ्नै भयो होला। धन्यवाद, नमस्ते।